नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट म प्रवीण पोखरेल। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। यसको ग्राफ दैनिक रूपमा उकालो लाग्दै गरेको छ। हिजो मात्र झण्डै 900 कोरोना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसरी पछिल्ला दिनमा क्रमिक रूपमा कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएको छ। अब यसले गर्दा चाहिँ आगामी दिनमा यो संक्रमणले अझै व्यापकता पाउने हो कि व्यापक रूप लिने हो कि भन्ने चिन्ता पनि एकातिर छ। हुन त अब कोरोना विरूद्धका खोपहरू लगाउने काम जारी नै छ। अधिकांश व्यक्तिहरूले, अधिकांश नागरिकहरूले कोरोना विरूद्धको खोप लगाइसकेका छन्। यो खोप लगाइसके पनि कोरोनाको संक्रमण फेरि उकालो लाग्दै गरेको छ। यसको कारण के हो? विशेष गरी सीमा भारतको सीमाबाट आवत जावत बढेसँगै कोरोना नेपालमा पनि कोरोना संक्रमितको संख्या बढेका कुराहरू बाहिर आएका छन्। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौं। सुरुमा पछिल्लो कोरोना संक्रमणको अवस्था, अब यसको रोकथामका लागि गर्नुपर्ने कामहरू लगायतका विषयमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग हामी कुराकानी गर्छौं। यहाँ उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब केही समय कोरोनाको संक्रमण दर एकदमै न्यून थियो, करिब करिब शून्यमा नै झरेको थियो। तर पछिल्लो समय हेर्ने हो भने कोरोनाको संक्रमण दर एकदमै फेरि उकालो लाग्दै गरेको छ। हिजो मात्र करिब 900 जनामा संक्रमण पुष्टि भएको छ। यसको कारण चाहिँ के देख्नुहुन्छ यहाँ?
जस्तो चाहिँ तेस्रो लहरमा ओमिक्रोन भाइरस चाहिँ फैलिएको थियो र त्यसको म्युटेसन हुँदै B1 B2 हुँदै अहिले चाहिँ B5 सम्म आएको छ। र यो म्युटेसन हुँदै गर्दाखेरि यो चाहिँ जुन अहिले चाहिँ B5 छ, यो चाहिँ एकदमै धेरै फैलिने, धेरै संक्रामक तर कम घातक किसिमको देखिएको छ। र भारतकै हेर्ने भने पनि भारतमा दिनको 18,000 20,000 सङ्क्रमित हुन थालेको धेरै भइसक्यो। त्यसको अर्थ के हो भने यो चाहिँ एक त चाहिँ परीक्षण कम छ, किनकि अब जस्तो चाहिँ आम मान्छेहरूलाई कोरोनाप्रति एक किसिमको चाहिँ टेस्ट नै नगर्ने त्यो खालको चाहिँ प्रवृत्ति बढेको छ। त्यसले गर्दा पनि अघि तपाईँले भने जस्तै करिब 900 जना मात्रै छैन, या टेस्ट गरेका मात्रै 900 जना हो, समाजमा एक किसिमले चाहिँ फैलिएको छ। तर चाहिँ हामीले खोप लागेको हुनाले र त्यसपछि मेन त खोपले नै हामीलाई बचाएको हो।
हजुर, अब यो अवस्थामा भनौँ न, अब परीक्षण पनि कम भएको छ, परीक्षण गरिएकामा ग्राफ चाहिँ उकालो लागेको छ, यहाँले उल्लेख गरिहाल्नुभयो। अब यो अवस्थामा आम नागरिकले गर्नुपर्ने कामहरू के हुन सक्छन् कोरोना संक्रमण चाहिँ अब थप नफैलियोस् भन्ने सन्दर्भमा र आफू कोरोना संक्रमणबाट जोगिने सन्दर्भमा चाहिँ?
जस्तो चाहिँ अहिले तीन किसिमको भाइरसहरू सक्रिय छ। जस्तो चाहिँ अहिले अब एउटा चाहिँ यो सिजनल भाइरस, हरेक चाहिँ मौसम परिवर्तन हुने बेलामा आउने त्यो रुगाखोकी हुन्छ। त्यस्तै एडेनो भाइरसको चाहिँ खास गरी बालबालिकामा सङ्क्रमण धेरै फैलिएको छ र कोभिड पनि फैलिएको छ। र यो तिनवटाको लक्षण चाहिँ मिल्दोजुल्दो हुने भएको हुनाले धेरै जसो मान्छेहरू रुगाखोकी होला, एडेनो भाइरसको होला भनेर टेस्ट नगर्ने जुन किसिमको प्रवृत्ति बढेको छ। त्यसले गर्दा के हुन्छ भने टेस्ट गरेर आइसोलेट हुने हो भने आफ्नो परिवार, आफ्नो छरछिमेकीलाई सर्दैन। र हामीले चाहिँ यदि चाहिँ ज्वरो आएको छ, टाउको दुखेको छ, शरीर दुखेको छ, घाँटी दुखेको छ, एकदमै थकाइ लाग्छ, त्यस्तो किसिमको चाहिँ सिम्टम छ भने हामीले टेस्ट गरौँ। टेस्ट गरिसकेपछि आफूले पनि सही उपचार पाइन्छ र हामीले चाहिँ घरमा समाजमा पनि फैलाउन चाहिँ पाउँदैनौँ। त्यो हिसाबले गर्दाखेरि पहिलो कुरा त हामी नागरिक चाहिँ सजग हुनु पर्यो र हामीहरूले परीक्षण पनि गर्नु पर्यो। र जनस्वास्थ्यको मापदण्ड त अब यो चाहिँ कुरा गर्न थालेका 3 वर्ष भइसक्यो भनेपछि अब मापदण्ड फेरिएको छैन। मास्कलाई सही तरिकाले लगाउने हो। धेरै जसोले चाहिँ चिउँडोमा मास्क लगाउने, नाकमा मास्क लगाउने त्यो खालको देखिएको छ। त्यसले चाहिँ कोरोनालाई चाहिँ त्यसले रोकथाम गर्दैन। त्यही भएर नाक र मुख टिपिक्क चाहिँ छोपिने गरी मास्क लगाउने, हात धोइरहने, सेनिटाइज गर्ने, भिडभाडमा नजाने, यी कुराहरू त हामी सबैलाई थाहा छ। र यी थाहा भएको कुरालाई हामीले चाहिँ व्यवहारमा चाहिँ उतार्नु पर्यो।
र अहिले पनि हेर्ने हो भने यो नयाँ प्रजातिको फैलिसकेपछि यही साउनमै करिब चाहिँ 15-13 जनाको चाहिँ मृत्यु भइसकेको छ। र यसको अर्थ के हो भने यो अलिकति घातक पनि छ भन्ने बुझिन्छ। र कतिपय केसहरूमा यसले चाहिँ निमोनिया चाहिँ बढाएको छ। यसको अर्थ के हो भने हामी खोप लगाए पनि हामी पुरा सुरक्षित छैनौँ भन्ने त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो हिसाबले हामी बच्ने भनेकै खोप र जनस्वास्थ्यको मापदण्ड हो।
अब अहिले पनि मानिसहरू खोप नलगाएका छन्, अब किन लगाउनु पर्यो र कोरोना संक्रमण मत्थर भइहाल्यो, अब के लगाउने भन्ने एउटा सोचाइ राखेर खोप नलगाएका व्यक्तिहरू पनि भेटिन्छन्। अब सँगै अब जनस्वास्थ्यको मापदण्डको कुराकानी गर्ने हो भने त अब विद्यालय, स्कूल, विद्यालय, कलेजहरू सबै खुलिसकेका छन्, भीड़भाड़का कार्यक्रमहरू भइ नै रहेका छन् दिनौं जसो। यो सन्दर्भमा चाहिँ भीड़भाड़मा चाहिँ अब जनस्वास्थ्यका मापदण्डहरू पालना गरेको हामी देख्न सकिँदैन। केहीले मास्क लगाए पनि अधिकांशले नलगाएको हामीले देखेका छौं। अब यो सन्दर्भमा अब आगामी रणनीति भनौं न नागरिक स्तरबाट कसरी सम्भव होला यो? अब निगरानी अनुगमन एउटा पाटो छ, अब कारवाही अर्को पाटो छ। अब स्वतःस्फूर्त रूपमा अब नागरिकका तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ अब खोपको सन्दर्भमा र जनस्वास्थ्य मापदण्डको पालना सन्दर्भमा।
हजुर, अब हामीले के बुझ्नुपर्छ भने कोरोना संक्रमण हराएर जाँदैन। यो चाहिँ हराएर अब यो हरायो जिरो नै हुन्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ हामीले अब कोरोनासँग जसरी रुगाखोकीको भाइरससँग हामी चाहिँ मिलेर बसेका छौँ, त्यसै गरी कोरोना पनि सधैँ रहन्छ। र तर रहँदाखेरि चाहिँ हामीले त्यो जुन खोप लाउँछौँ त्यो खोपले गर्दाखेरि हामीलाई त्यस्तो घातकता हुँदैन। तर कोरोना चाहिँ हराउँछ भन्ने छैन। त्यो भएको हुनाले हामीले भित्रैबाट मेरै लागि सुरक्षा गर्ने, यो मेरै परिवारलाई बचाउने यो भन्ने चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र कतिपय प्रजाति चाहिँ नेपालमा फैलियो भने हामी कहाँ चाहिँ जिन सिक्वेन्सिङको पनि अलिकति चाहिँ अभाव छ, त्यसले गर्दाखेरि खतरनाक प्रजाति पनि त फैलिन सक्छ। त्यो हिसाबले हामी सबैले जनस्वास्थ्य मापदण्ड एकदमै पालन गरौँ। चाडपर्व आउँदैछ, त्यो बेलामा पनि हामीले चाहिँ घरेलु वातावरणमा मनाउँ। अनि त्यसपछि गएर बुस्टर डोज चाहिँ सबैले लगाउँ, किनभने अहिले चाहिँ बुस्टर डोज लगाउनाले चाहिँ यो कोरोना सङ्क्रमणबाट हामी चाहिँ बच्न सक्छौँ। जस्तो चाहिँ तथ्याङ्कमा के देखाएको छ भने जति पनि चाहिँ मृत्यु भएको छ अहिले, मृत्यु भएको चाहिँ 90% मृत्यु चाहिँ खोप जसले लागेको छैन उसको भएको छ। भनेपछि खोपले काम गरेको छ, खोपले बचाएको छ। त्यो भएको हुनाले हामीले जसले खोप लगाएका छैनौँ, सङ्क्रमण भए पनि नभए पनि हामीले चाहिँ खोप चाहिँ अनिवार्य रूपमा लगाउनुपर्छ। र अहिले चाहिँ यो सरकारले पनि बुस्टर डोज लगाउन भनिरहेको छ। हामी यहाँ खोप पनि प्रशस्त मात्रामा छ। त्यसले गर्दाखेरि बुस्टर डोज चाहिँ लगायौँ भने अहिलेको यो प्रजातिबाट पनि हामीले बच्न सक्छौँ।
अब यो कोरोना संक्रमण बढ्दै जाँदा अब सरकारका प्रयासहरू के हुन सक्छन् कोरोना संक्रमण नियन्त्रणका लागि?
अब सरकारले गर्ने भनेको पहिलो कुरा त सीमा नाकामा अलिकति व्यवस्थित गर्नु पर्यो, किनभने हामी कहाँ जहिले पनि ठुलो सङ्क्रमण चाहिँ भारतबाटै आउँछ। भारतसँग हाम्रो 88 लाख सीमा छ। त्यसले गर्दाखेरि सीमा नाकामा सरकारले चाहिँ एन्टिजेन टेस्ट गर्ने र त्यो अनुसार पोजिटिभ आएकोलाई आइसोलेसनमा राख्नु पर्यो। सबभन्दा ठुलो कुरा हामीले त्यो मुहानमै हामीले चाहिँ फिल्टर गर्नु पर्यो। त्यस्तै अब हवाई मार्गबाट आउनेलाई पनि एन्टिजेन टेस्ट गरेर मात्रै समुदायमा जान दिनु पर्यो। यो गर्ने बित्तिकै मुहान चाहिँ बन्द हुन्छ। त्यसपछि चाहिँ अब सरकारले मास्कलाई दूरीलाई त्यो हेरेर सम्भव हुन्न, किनभने यो चाहिँ सुरुमा त थाहा थिएन र सरकारले थाहा दिनुपर्ने थियो। तर अहिले चाहिँ अब चाहिँ सरकारले चाहिँ लट्ठी लाएर अथवा चाहिँ कारवाही गरेर अब त्यो सम्भव हुँदैन। यो हामी आम नागरिकले नै हामीले नै बुझ्नुपर्ने हुन्छ। र सरकारले गर्ने भनेको कन्ट्याक्ट ट्रेसिङलाई अलिकति प्रभावकारी गराउने, समुदायमा टेस्ट गर्ने, जस्तो समुदायमा प्रत्येक वडाहरूमा टेस्ट गर्ने, कहाँ यो रोग फैलिएको छ कहाँ फैलिएको छैन त्यो कुरा चाहिँ सरकारलाई थाहा हुनुपर्छ। र अर्को भनेको चाहिँ बुस्टर डोज चाहिँ अब टोल टोलमा चाहिँ बुस्टर डोजको चाहिँ व्यवस्था गर्ने। यदि गर्न सक्यो भने धेरै हदसम्म कन्ट्रोल हुन्छ। र हामी चाहिँ आम नागरिक चाहिँ धेरै डर मान्नु पर्दैन, किनभने यो चाहिँ कमजोर प्रजाति छ, त्यति चाहिँ कडा प्रजाति होइन।
हामीले खोप लगाएका छौँ र यो लकडाउन होला अथवा चाहिँ महामारीको ठुलो रूप लिएर भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
अब संक्रमण नियन्त्रणसँगै उपचारको प्रसंगमा कुरा गरौं। अब केही समय अघि भनौं न अन्य प्रजाति अहिलेको प्रजाति भन्दा फरक प्रजाति कोरोना संक्रमण हुँदा चाहिँ अस्पतालमा शय्या पाउने गाह्रो, बिरामीले उपचार पाउने गाह्रो अवस्था थियो।
हजुर
अब अहिलेको सन्दर्भमा अब त्यो यहाँले डाक्टर साहबले उल्लेख गरिहाल्नुभयो, त्यति चाहिँ नहोला, यो कमजोर प्रजाति नै हो भनेर।
हजुर
अब पछिल्लो समय सरकारले 17 अस्पताल तोकेको छ कोरोना उपचारका लागि।
हजुर।
हाम्रो उपचार जुन उपचार भनौं न, यो उपचारको काममा चाहिँ सरकारले भनौं न हामी कहाँसम्म पुगेका छौं कोरोना विगतको र अहिलेको सन्दर्भमा तुलना गर्ने हो भने उपचारको जुन प्रक्रिया छ, उपचारको व्यवस्था छ, अस्पतालहरूको उपलब्धता छ, यसमा चाहिँ हामी कहाँ पुगेका छौं?
जस्तो पहिलो लहरमा त हामीहरूलाई चाहिँ धेरै कुरो थाहा भएन, त्यो हुनाले चाहिँ अलि बढी अस्तव्यस्त भयो। दोस्रो लहरमा चाहिँ ठुलो जनधनको क्षति भयो, त्यसले गर्दाखेरि दोस्रो लहरमा धेरै जस्तो अक्सिजन बेडहरू, आइसियुहरू, भेन्टिलेटरहरू धेरै बन्यो र स्वास्थ्य क्षेत्रमा चाहिँ ठुलो परिवर्तन चाहिँ आयो। नेपालमा चाहिँ दशौं वर्षमा चाहिँ विकास हुन नसक्ने चाहिँ स्वास्थ्य संरचनाहरू चाहिँ दोस्रो लहरको बेलामा बन्यो। तेस्रो लहरको कुरा गर्ने भने त्यो बेला चाहिँ तेस्रो लहरमा पनि बेड नपाउने स्थिति थिएन, दोस्रोमा थियो, तेस्रोमा थिएन। र अहिलेको यो चौथो लहरको रूपमा यो विकास भयो भने अहिले सरकारले 17वटा तोके पनि पछि चाहिँ यदि चाहिँ विस्तार भयो भने अरू ठाउँमा पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब अक्सिजन पनि हामी कहाँ पर्याप्त मात्रामा छ, अक्सिजन प्लान्टहरू छ। त्यस्तै चाहिँ अब उपचार के गर्ने भने हामीसँग स्पष्ट गाइडलाइन छ। त्यो हिसाबले गर्दाखेरि हामीले जिल्लाका जुनसुकै अस्पतालमा गयो भने पनि हामीले चाहिँ उपचार पाउँछौँ र उपचार चाहिँ अहिले एकदमै सुलभ छ। अहिले कोरोना कसैलाई भयो भने र उसले चाहिँ उपचारको अभावमा चाहिँ मृत्युवरण गर्नु चाहिँ पर्दैन। त्यो हिसाबले हेर्ने भने हाम्रो स्वास्थ्य प्रणाली पहिलेभन्दा धेरै बलियो भएको देखिन्छ।
भनेपछि अब निचोडमा आउँदा अहिलेको जुन खालको कोरोना संक्रमणको दर छ बढ्दै गएको छ, यो दर बढ्दै गए पनि अब यो खासै अन्य प्रजाति भन्दा घातक देखिएन, तैपनि अब स्वास्थ्य सम्बन्धी मापदण्डहरू, जनस्वास्थ्यका मापदण्डसँगै खोप प्रक्रियामा सहभागी हुनु पर्यो, कोरोना विरूद्धको खोप लगाउनु पर्यो र यो सन्दर्भमा चाहिँ आफै स्वतःस्फूर्त रूपमा चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पालना गरेमा यो संक्रमणलाई चाहिँ रोक्न सकिन्छ, संक्रमणबाट आफू पनि बच्न सकिन्छ, होइन डाक्टर साहब?
हजुर, त्यही नै हो। किनभने जस्तो अब भनौँ न यो सधैँ लकडाउन गरेर सधैँ सिल गरेर सम्भव हुँदैन र चाहिँ अब मान्छेहरू चाहिँ आफ्नो कामको लयमा फर्किएको बेलामा अब हामी सबैले चाहिँ मलाई बचाउँछु, मेरो परिवार बचाउँछु भन्ने सम्झेर चाहिँ मास्क सही तरिकाले लाउने हो भने, सबैले परिवारको सबैजनाले खोप लाउने हो भने यो चाहिँ सर्ने सम्भावना पनि कम हुन्छ र सरिहाल्यो भने त्यस्तो चाहिँ अप्ठ्यारो स्थिति आउँदैन। तर हामी चाहिँ के भने सचेत हुनुपर्छ। जस्तो नयाँ प्रजाति आउन सक्छ, यो प्रजातिले कुनै व्यक्तिलाई केही पनि नगर्ने, कसैलाई अलि बढी असर गर्ने त्यो पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि सचेत चाहिँ हामी हुनैपर्छ। अब हाम्रो जनस्वास्थ्यको मापदण्ड हाम्रो जीवनशैली नै हामीले बनाउनुपर्छ। धेरै जसो त हामीले बनाएका पनि छौँ र यी प्रजाति फैलिने क्रममा हामीले धेरै आत्तिनु पर्दैन। यो नयाँ भाइरस होइन, यो ओमिक्रोनकै उपप्रजाति हो। त्यसले गर्दाखेरि अब एकदम गम्भीर बनाउने सम्भावना एकदमै कम छ। तर के भने खोप लागेको छैन भने चाहिँ यसले चाहिँ गम्भीर बनाउन सक्छ। अहिले पनि खोप लागेका व्यक्तिमा निमोनिया देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ जसले खोप लागेको छैन उहाँहरूको लागि चाहिँ अलिकति जोखिम छ। जसले खोप लाउनु भएको छ, जनस्वास्थ्य मापदण्ड प्रति सचेत हुनुहुन्छ, उहाँहरू चाहिँ डराउनु पर्दैन, आफ्ना चाहिँ दैनिक कामकाज चाहिँ सुरक्षित रहेर गर्न मिल्छ।
हस् डाक्टर साहब, हामीसँग रहेर कुराकानीमा सहभागी भइदिनु भयो, यसका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। पछिल्लो समय कोरोना संक्रमणको दर बिस्तारै बढ्दै गएको छ। हिजो मात्र करिब 900 संक्रमित नयाँ फेला परेका छन्। यो सन्दर्भमा जनस्वास्थ्यका क्षेत्रमा कति चुनौती छन्, आम नागरिकले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ कोरोना संक्रमण नियन्त्रणका लागि, यो विषयमा हामी कुराकानी गर्दैथ्यौं। विशेष गरी सीमा नाकाबाट आवत जावत बढ्दै जाँदा कोरोना संक्रमणको दर नेपालमा बढ्दै गएको चिकित्सकहरूले बताएका छन्, जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। भारतमा कोरोना संक्रमणको दर बढ्दै गएको छ।
धेरै रूपमा अलि अघिदेखि नै र यसको प्रभाव चाहिँ खुला सीमानाका कारण नेपालमा पनि परेको उहाँहरूले बताउँदै आउनु भएको छ। अब हामी खुला सीमा भएकाले त्यो समस्याहरू, उताका समस्याहरू यता सर्नु र यताका समस्याहरू उता सर्नु त स्वाभाविकै हो, तर अब यसमा भनौँ न नियन्त्रणका उपायहरू अवलम्बन गर्न जरुरी छ। पछिल्लो समय सीमा नाकामा यो कोरोना संक्रमण रोकथामलाई लिएर के कस्तो व्यवस्था छ, त्यहाँको भनौँ न जनजीवनहरू कसरी अगाडि बढ़िरहेको छ, सीमा आसपासका गतिविधिहरू के कस्ता छन् भन्ने सन्दर्भमा हामी नेपालको प्रमुख सीमा नाका वीरगंजबाट हाम्रा संवाददाता ध्रुव अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ कुराकानी गर्न। ध्रुवजी,
हजुर प्रवीण सर।
स्वागत छ यहाँलाई। अब पछिल्लो समय कोरोनाको संक्रमण दर बढ्दै गएको छ। अब यसमा चाहिँ मुख्य भनौँ न मुख्य कारकको रूपमा खुला सीमालाई मानिएको छ। भारतमा बढेको र त्यसको प्रभाव नेपालमा परेको भन्ने सन्दर्भमा त्यहाँको गतिविधिहरू कस्ता छन्, आवजावत र साथै अब त्यहाँको चेक जाँचहरू कसरी अगाडि बढ़िरहेको छ सीमा नाकामा?
हजुर, विशेष गरेर अहिले खुला सीमानाका वीरगञ्जमा विगत 2 सातादेखि कोरोनाको ग्राफ चाहिँ एउटा बढ्दै गएको अवस्था छ। दैनिक रूपमा वीरगञ्ज भन्सार जुन छ, वीरगञ्ज भन्सार नजिकै हेल्थ डेस्क राखिएको छ र हेल्थ डेस्कमा चाहिँ शङ्कास्पद सबैको स्वास्थ्य परीक्षण त गर्ने सम्भव पनि हुँदैन। अब उताबाट ज्वरो आएका, अलिकति हल्का बिरामी देखिएका, रुगाखोकी लागेका बिरामीहरूलाई त्यहाँ चाहिँ स्वाब चाहिँ परीक्षण गरिन्छ। त्यो क्रममा चाहिँ दैनिक रूपमा 4-5 जना भारतबाट आउने, विशेष गरी भारतबाट आउने नेपाली तथा भारतीयहरूमा चाहिँ संक्रमण चाहिँ देखा परिसकेको अवस्था छ। सीमानाकामा हेल्थ डेस्कमै देखिएको छ र उनीहरूलाई अब होम क्वारेन्टाइन, होम आइसोलेसनमा चाहिँ राख्ने व्यवस्थाका साथ अब भारतीय छन् भने भारततर्फ पठाउने, नत्र नेपाली छन् भने उहाँहरूको घरसम्म पुर्याउने व्यवस्था चाहिँ मिलाइएको छ। र हिजोदेखि प्रवीण सर वीरगञ्जमा चाहिँ नारायणी अस्पताललाई नेपाल सरकारले नै कोरोना संक्रमितको उपचार गराउने अस्पतालको रूपमा घोषणा गरिसकेको छ स्वास्थ्य मन्त्रालयले। त्यसपछि अब यो स्वास्थ्य अहिले चाहिँ यो एउटा धार्मिक अनुष्ठानहरू यो श्रावण महिना भएर होला बाबाधाम वीरगञ्जबाट धेरै नेपालीहरू चाहिँ बाबा वैद्यनाथको दर्शनका लागि जाने गरेका छन्। वीरगञ्ज मात्र नभएर बारा, पर्सा, रौतहटदेखि अब चितवन, मकवानपुर हुँदै थुप्रै अब काठमाडौँबाट पनि बाबाधामका लागि ठूलो संख्यामा दर्शनार्थीहरू जाने क्रम चाहिँ अहिले चलेको छ यो साउन महिनामा। यसले गर्दा पनि अलिकति अब भारतमा ठुल्ठुला यो धार्मिक अनुष्ठानहरू, धार्मिक मेलाहरू हुने यो साउनमा, अनि आवजावत पनि अत्याधिक रूपमा बढ्ने, यसले गर्दाखेरि संक्रमण अलि बढ्ने हो कि भन्ने चाहिँ आशंका थप देखिएको छ सीमा क्षेत्रमा।
अब सीमा क्षेत्रमा भनौँ न आवत जावत गर्दा चाहिँ त्यहाँ केही समय अघि परीक्षणको व्यवस्था पनि थियो। अब त्यो परीक्षण स्वास्थ्य डेस्कहरू अहिले छ कि छैन, के छ यसको जानकारी यहाँलाई?
हजुर, अब स्वास्थ्य परीक्षणको लागि सीमा क्षेत्रमा हेल्थ डेस्क चाहिँ वीरगञ्ज महानगरपालिकाले राखेको छ। त्यो हेल्थ डेस्कमा चाहिँ दैनिक रूपमा 300-400 को चाहिँ स्वाब परीक्षण हुन्छ भन्ने कुरा आएको छ र त्यो क्रममा, त्यो स्वाब परीक्षणको क्रममा जुन शङ्कास्पद व्यक्तिहरू हुन्छन्, अब दशौं हजार मान्छेहरूको अपडाउन हुँदाखेरि अब 200-300 को स्वाब लिएर मात्रै पनि पुग्ने अवस्था चाहिँ छैन प्रवीण सर। अब यो जोखिम चाहिँ छ। एउटा जुन व्यापक रूपमा चाहिँ परीक्षण गर्नुपर्ने हो, व्यापक रूपमा अलिकति ठूलो खालको हेल्थ चेक चाहिँ नेपाल सरकारकै तर्फबाट राख्नुपर्ने हो। त्यो चाहिँ महानगरपालिकाले एउटा राखेको छ, त्यसमा स्वास्थ्य कर्मी पनि अपुग छन्। अब वीरगञ्ज नाकाबाट अहिले सरसर्ती हेर्दाखेरि दैनिक 15-20 हजार भन्दा बढी मानिसहरूको आवत जावत हुने गर्दछ। अब पानी परे पनि, वर्षायाम भए पनि यो नाका त ओपन छ, खुल्ला छ। यो 10-15 हजार मान्छेहरूको स्वास्थ्य परीक्षण गरेर सम्भव पनि छैन र त्यो अब 200-300 अब अलिकति शङ्कास्पद अलि बिरामी जस्तो देखिएको व्यक्तिलाई त्यही पनि फेरि कस्तो छ भने स्वास्थ्य कर्मीले यसो हेरेर, अनुहार हेरेर चाहिँ स्वास्थ्य परीक्षण गर्ने परम्परा छ। यसले गर्दाखेरि चाहिँ यो सीमा क्षेत्रबाट अलिकति यसलाई व्यवस्थित तरिकाले तपाईँको आवत जावत गर्ने मानिसहरूलाई चाहिँ व्यवस्थित तरिकाले अब सरकारको एउटा ठुलै संयन्त्रै परिचालन गरेर स्वास्थ्य परीक्षण गर्यो भने चाहिँ सम्भव होला। नभए यो दुई चारजना एक दुईजना स्वास्थ्य कर्मी राखेर मात्रै गर्दाखेरि त यो सीमा क्षेत्रबाट जुन भित्रिरहेको छ, आवत जावत बढिरहेको छ, कोरोनाको संक्रमण पनि अब संक्रमितहरू पनि भित्रिरहेको अवस्था छ, यो नियन्त्रण भन्दा बाहिरै हुन्छ कि जस्तो चाहिँ देखिन्छ।
हवस् ध्रुवजी, कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वीरगंज स्थित संवाददाता ध्रुव अधिकारी।
हवस्, धन्यवाद।
पछिल्लो समय सीमा नाकाबाट आवजावत बढेको छ, जसका कारण चाहिँ कोरोना संक्रमणको दर बढ्दै गएको चिकित्सकहरूले पनि बताउँदै आउनु भएको छ। यो सन्दर्भमा रहेर त्यहाँको अवस्थाका बारेमा हामी उहाँसँग कुराकानी गर्दै थियौं। त्यसपछि अर्को सीमा नाका नेपालगंजतर्फ जाउँ। नेपालगंजबाट पनि आवत जावत बढी मात्रामै हुने गर्छ र त्यहाँको अवस्था कस्तो छ र त्यहाँ कोरोना संक्रमणलाई ध्यान दिएर सीमा नाकामा के कस्तो व्यवस्थाहरू गरिएको छ अहिलेको सन्दर्भमा हामी कुराकानी गर्दैछौ नेपालगंज स्थित हाम्रा संवाददाता नवीन गिरीसँग। नवीनजी,
हजुर प्रवीणजी, धन्यवाद यहाँलाई।
स्वागत छ कार्यक्रममा यहाँलाई। अब पछिल्लो समय कोरोना संक्रमणको दर बढ्दै जानुमा सीमा नाकाहरूलाई पनि भनौँ न लिएको छ। अब कस्तो छ नेपालगंज सीमा नाकामा कोरोना संक्रमणलाई ध्यान दिँदै त्यहाँको परीक्षणहरू त्यहाँ कसरी व्यवस्था गरिएको छ, सँगै संक्रमण दरको अवस्था त्यहाँ चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ?
यहाँले भने जस्तै नेपालगंजको जमुना नाका मानिसहरूको बाक्लो आवजावत हुने ठाउँ हो र यो नाकाबाट दैनिक मानिसहरू ठूलो संख्यामा आवजावत गरिरहेका छन् र पछिल्लो समय त्यहाँ चाहिँ एन्टिजेन परीक्षण गर्दाखेरि जस पोजिटिभ देखिनेहरूको संख्या चाहिँ बढ्दै गएको देखिएको छ। खास गरी जमुना नाकामा यसअघि नै पहिलो र दोस्रो लहर, तेस्रो लहरकै बीचमा स्थापना गरिएको हेल्प डेस्क अहिले पनि सञ्चालित छ। तर सामान्य रूपमा लक्षण देखिएका फाटोफुटो रूपमा यो बीचमा चाहिँ परीक्षण हुँदै आएकोमा यो साउन लागेपछि चाहिँ अलिकति कोरोना बढ्न थालेको देखिएपछि भारतमा कोरोनाका संक्रमितहरू बढी फेला पर्न थालेपछि आवत जावत गर्नेहरूमाथि निगरानी बढाउने र एन्टिजेन परीक्षण गर्ने क्रमलाई अलिक बढी तीव्रता दिएको छ र यो 5-7 दिन यता त अनिवार्य जस्तै गरिएको छ भारतबाट आउनेहरूको स्वास्थ्य परीक्षण। होल्डिङ सेन्टरको पनि व्यवस्था छ जमुना नाकामा। र खास गरी यो नाकाबाट आवजावत गर्ने मानिसहरूमा हिजो मात्रै पनि चारजनाको एन्टिजेन परीक्षण, चारजनामा चाहिँ एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छ। बाँके जिल्लाको कुरा गर्ने हो भने चारजनामा नमुना परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको छ। पछिल्लो समय बढ्दै गइरहेको अवस्था छ। हाल बाँकेमा 43 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले हामीलाई उपलब्ध गराएको छ र अहिले यो 43 मध्ये कोही पनि अस्पताल भर्ना हुनुहुन्न, सबै चाहिँ होम आइसोलेसनमै आराम स्वास्थ्य लाभ गरिरहेको अवस्था छ। तर नेपाल सरकारले हिजो मात्रै नेपालगञ्ज स्थित अस्पताललाई निःशुल्क उपचारका लागि व्यवस्था गरेकाले उपचारका लागि चाहिँ अब सहज हुने अवस्था देखिएको छ। यद्यपि अहिले हेर्दाखेरि ठ्याक्कै नेपालगञ्जमा बाँकेमा एकदमै ठूलो संख्यामा बढेको अवस्था त देखिँदैन, तर यही तरिकाले जाने हो भने साउन लागेपछि मात्रै यो अलिकति संख्या देखिन थालेकाले केही दिनमा यो सावधानी अप्नाइएन भने चाहिँ बढ्न सक्ने देखिएको छ। र स्वास्थ्य मापदण्ड अप्नाउन, उच्च सतर्कता अप्नाउन चाहिँ प्रशासनले, स्वास्थ्य कार्यालयले पनि आग्रह गरिरहेको छ र सँगसँगै बुस्टर डोज नलगाएकाहरू, दोस्रो डोज नलगाएकाहरूलाई सोधीखोजी गर्दै उनीहरूका लागि विशेष अभियान सञ्चालन गरेर खोप लगाउने अभियानलाई पनि तीव्रता दिइएको छ बाँकेमा।
अब जनस्वास्थ्यको मापदण्ड पालनाको सन्दर्भमा नागरिक स्तरमा कस्तो व्यवहार पाइएको छ त्यहाँ? अब काठमाडौँ उपत्यकामा अलिकति केही पाइए पनि काठमाडौँ बाहिर चाहिँ जनस्वास्थ्यका मापदण्डहरू चाहिँ खासै पालना नगरेको पाइएको छ, देख्न सकिन्छ। त्यो नेपालगंजको सन्दर्भमा चाहिँ कस्तो छ?
यहाँले भने जस्तै पछिल्लो समय मानिसहरूले कोरोना बिर्सिसकेको जस्तो भान हुन्छ, किन भन्दाखेरि मानिसहरू मास्क लगाउन छोडिसकेका छन्, सेनिटाइजरको प्रयोग हिँड्ने बेलामा सँगै राखेर हिँड्ने चलन थियो, त्यो पनि हराइसकेको छ। र यहाँले भने जस्तै त्यो एकदमै मानिसहरूमा चाहिँ त्यो खालको अलिकति लापरवाही चाहिँ देखिन्छ। त्यसकारण चाहिँ बेला बेलामा थाहा भएर पनि यो यस्तो गर्नुपर्छ, यस्तो खालको व्यवहार, स्वास्थ्यजन्य बानी व्यवहार हामीले सुधार्नुपर्छ भन्ने खालको जानकारी हुँदाहुँदै पनि त्यो हेलचेक्राइ देखिन्छ। तर यो साउन लागेपछि जब मानिसहरूको केही संख्या देखिन थाल्यो त्यसपछि चाहिँ केही मास्क लगाउने क्रमिक रूपमा चाहिँ बढ्न थालेको छ। तर हामीले जुन किसिमले एउटा बानी नै बसालिसकेका थियौँ पहिलो र दोस्रो तेस्रो लहरमा, त्यो खालको अवस्था अहिले छैन। एकदमै न्यून मात्रामा मास्क लगाउने र स्वास्थ्य मापदण्डलाई चाहिँ हल्का रूपमा लिने अथवा त्यसलाई सिरियसली नलिने गरेको चाहिँ पाइएको अवस्था छ बाँकेमा पनि।
हवस् नवीनजी, यहाँको कुराकानीमा रहिदिनु भयो, यसका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको अन्तरसंवादमा हामीले विशेष गरी कोरोना संक्रमण बढ्दो दरमा पाइएको छ। यो संक्रमणको दर बढ्दै जाँदा अबका भनौं न यो नियन्त्रणका लागि अबका प्रयास के कस्तो छ, के कस्तो हुन सक्छ र अहिले भनौं न विशेष गरी सीमा नाकाहरूमा वस्तुस्थिति कस्तो छ, त्यहाँ कोरोना संक्रमण दरको अवस्था कस्तो छ र रोकथामका लागि त्यहाँ के कस्ता नियन्त्रणका प्रयासहरू गरिरहेको छ, यो सन्दर्भमा हामीले कुराकानी गर्यौं। सुरुमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्यौं। त्यस्तै वीरगंजबाट हाम्रा वीरगंज स्थित संवाददाता ध्रुव अधिकारीसँग कुराकानी गर्यौं र अन्त्यमा हाम्रा नेपालगंज स्थित संवाददाता नवीन गिरीसँग कुराकानी गर्यौं। पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै जाँदा सरकारले हिजो मात्र देशभरका 17 अस्पताललाई कोरोना उपचारको केन्द्र तोकेको छ र यसरी संक्रमणको दर बढ्दै जाँदा सरकारले पनि आफ्ना प्रयासहरूलाई अगाडि बढाउँदै गएको छ। खोप अभियानलाई तीव्रता दिएको छ भने उपचारका लागि अस्पतालहरूलाई चाहिँ कोरोना उपचारका लागि अस्पतालहरू पनि तोकेको छ। आजको अन्तरसंवादमा हामीले विशेष गरी यो बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राखेर कुराकानी गर्यौं। यो सँगै आजको अन्तरसंवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न फेरि हामी उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।